हामी नेपाली र हामी जनतालाई उहाँ दिनुभएको एउटा हुन्छ नि उहाँको काम कर्तव्यहरू अब हामीले भनेर पनि सकिँदैन होइन। जसो एउटा भगवान्को जिउँदो भगवान् हुनुहुन्छ भन्न चाहन्छु।
कुलमान दाई त अब हामी सबैको प्यारो, अत्यन्तै बत्ती अलिकति एकछिन निभ्यो भने सायद भगवान्भन्दा पहिले हामीले उहाँको नाम कुलमान दाई भनेर लिन्छौँ।
जुन हिसाबले अघिल्ला हाम्रा वक्ताज्यूहरूले पल शाह लगायत हाम्रो आनी छोइङ डोल्माज्यू सबैले र बहिनीहरू सबैले एउटा भगवानको संज्ञा दिँदा मलाई एकदमै लाज लाग्दो भयो। यो वास्तवमा म भगवान होइन, म एउटा व्यक्ति हुँ, एउटा काम गर्ने व्यक्ति, एक्सन गर्नुपर्छ। देशमा कुनै पनि ठाउँमा बस्दाखेरि जिम्मेवारीपूर्वक काम गर्नुपर्छ, आफूलाई दिएको जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने व्यक्ति हुँ।
र सँगसँगै हामी युवाको कुरा गर्छौँ। अब जुन क्यास नेपालले जुन एउटा चाहिँ एउटा धारणा, एउटा विचार राखेको छ, जुन नीति, जुन उद्देश्य छ, एक जिल्ला एक उत्पादन भन्ने नीति, सँगसँगै कृषि क्रान्ति विज्ञान प्रविधिमालाई टेवा पुर्याउने एउटा उद्देश्यहरू छ। यसमा चाहिँ अब हुन्छ नि अर्को एउटा युवा पनि थपिएको छ भन्न चाहन्छु। त्यो युवा चाहिँ म हो। तपाईँहरूको सपोर्टको लागि, तपाईँहरूको कामलाई कोही पनि एउटा मेरो पल्साले केही गर्नुपर्छ, केही पल्सादेखि चाहिँ केही सहयोग चाहिएको छ भने भन्नुहोला, म एनी टाइम उपलब्ध हुनेछु। र भर्खर अघि हाम्रो प्रमुख अतिथि सरले चाहिँ भन्नुभयो, युवाहरू विदेशी भन्छौँ हामी होइन, अनि 60 लाख युवाहरू विदेशिनु भएको छ, तर हामीले चाहिँ त्यो युवाहरूलाई रोक्ने प्रयास गरेका छैनौँ कि। अनि आफ्नो साइडदेखि हामीले उहाँको जुन स्किल्स छ, जुन उहाँहरूको जुन काम गर्ने एउटा चाहिँ हिम्मत छ, हामीले हिम्मत दिन सकेकै छैनौँ उहाँहरूलाई। सो राष्ट्रलाई र हामी जस्तो क्यासनेप जस्तो एउटा फाउन्डेसनलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने उहाँहरूको स्किल्सलाई बुझिदिनुहोस् र उहाँहरूको नीति पनि त्यही हो, उहाँहरूको गर्ने खोजेको काम पनि त्यही नै हो जस्तो लाग्छ मलाई चाहिँ। उहाँहरूको स्किल्सलाई बुझेर उहाँहरूलाई चाहिँ मूल्याङ्कन गरिदिने चाहिँ मैले बुझिरहेको छु र यो काम, यो कार्यको लागि चाहिँ एकदमै धन्यवाद र बधाई छ क्यासनेपलाई। ओके, र यति भन्दै मलाई यहाँ सम्मान गरिदिनु भएको छ, यसको लागि thank you so much. र तपाईँहरू फेरि मैले भन्न चाहन्छु, तपाईँहरू युवाहरू हुनुहुन्छ यस फाउन्डेसनमा, जति पनि युवा हुनुहुन्छ त्यस युवाहरूमा चाहिँ अर्को एउटा युवा थपिएको छ। Thank you so much, thank you, नमस्ते।
सरकारले दिएको जिम्मेवारी पुरा गरेको हो। तपाईँहरूले दिएको जुन माया, सबैले जुन किसिमले मलाई हृदयदेखि सपोर्ट गर्नुभएको छ, त्यसमा टेकेर मैले केही आफ्नो जिम्मेवारीहरू पुरा गरेको छु र त्यसले एउटा पोजिटिभ रिजल्ट ल्याएको छ, त्यति मात्रै हो। तर यहाँहरू सरकारको एउटा संयन्त्रभन्दा बाहिर बसेर जुन हिसाबले काम गरिराख्नु भएको छ, देशलाई चिनाइराख्नु भएको छ, यो ठुलो काम हो। अघि पल शाह भाइ जुन हिसाबले कोरोनाको बिचमा पनि देशका विभिन्न ठाउँमा गएर जुन काम गर्नुभयो र हाम्रा गीतकार भाइ बहिनीहरू र कलाकार साथीहरूले नेपाललाई जसरी चिनाइराख्नु भएको छ, त्यो उहाँहरूको व्यक्तिगत प्रयासले जुन काम गर्नुभएको छ त्यो ठुलो काम हो। आज क्यासनेप फाउन्डेसनले नेपालको जति पनि प्रडक्टलाई कसरी चाहिँ बजारीकरण गर्न सकिन्छ भनेर यहाँहरू लाग्नु भएको छ, उहाँहरूलाई अग्रिम शुभकामना, बधाई छ। वास्तवमा म अघिल्लो कार्यकालमा आउन साथ लोड सेडिङ थियो, लोड सेडिङ अन्त्य गर्नुपर्छ भनेर तपाईँहरूकै अगाडि अलिकति भए पनि बचाइदिनुहोस्, एउटा भए पनि बल्ब कम बालिदिनुहोस् भन्ने अवस्थामा थियौँ भने दोस्रो कार्यकालमा आइसक्दाखेरि तपाईँहरूले जति सक्दो बालिदिनुहोस्, मेरो इनर्जी विद्युत खेर गइरहेको छ भन्ने अवस्थामा आएको छु। यो एउटा ठुलो परिवर्तन हो। यो वर्षभरि कहिले त मलाई त एकदमै चिन्तित तुल्याउँथ्यो। नेपालको विद्युत करिब करिब 500 देखि 700 मेगावाटसम्म खेर गइरहेको दिनमा एकदमै चिन्ता लाग्थ्यो।
अहिले त त्यतिखेर गएको छैन। अब नेपाल विद्युतमा आत्मनिर्भर हुँदैछ। अहिले विद्युत आत्मनिर्भर हुनु भनेको नेपालमा सम्पूर्ण क्षेत्रमा आत्मनिर्भरतातिर अगाडि बढ्नु हो। यो कृषिको आत्मनिर्भरता एकदमै महत्त्वपूर्ण छ। अहिले विद्युतमा आत्मनिर्भरतातिर अगाडि बढ्दै गर्दाखेरि पेट्रोल, डिजेल र ग्यासको इम्पोर्ट करिब करिब 2.5 खरबको इम्पोर्ट हामीले गरिरहेका छौँ प्रत्येक वर्ष। त्यसलाई प्रतिस्थापन गर्ने भनेको विद्युतै हो। त्यसको प्रतिस्थापन भनेको ग्यासको सट्टा तपाईँले विद्युतबाट खाना पकाउनु पर्यो, पेट्रोल गाडीको सट्टा विद्युतीय गाडी चलाउनु पर्यो। अहिले विद्युतीय गाडीको बजार एकदमै ठुलो भएको छ। धेरै विद्युतीय बजार गाडीको चाहिँ नेपालमा बजारीकरण भएको छ। यसले राम्रो सङ्केत दिएको छ। यो सम्पूर्ण विद्युतको गाडी हामीले प्रयोग गर्न सक्यौँ भने एकातिर हामी विद्युतमा आफ्नै देशमा उत्पादित विद्युत खपत गर्छौँ भने पेट्रोल डिजेलमा विदेशमा जाने जति पनि रकम छ हामी बचत गर्न सक्छौँ। यो हाम्रो देशको लागि ठुलो जुन ट्रेड डेफिसिट छ त्यसलाई सपोर्ट गर्छ। त्यस्तै गरेर तपाईँहरू जुरुक्क उफ्रिने, जुरुक्क यहाँ तपाईँहरूले कराएर ताली बजाउने भाषण पनि सुन्नुभयो। यहाँ आएर अगाडि कस्तो रमाइलोसँग नाचेर रमाइलो गरेको पनि देखेँ। लक्ष्मी बहिनीलाई धेरै धेरै धन्यवाद। र हाम्रो आङी छोलिङ डोल्माज्यूको मन छुने, शान्त भएर सुन्नुपर्ने गीत पनि सुन्नुभयो। एकदमै रमाइलो विविध किसिमको मन्तव्य, विविध किसिमको गीत र मन्तव्यहरू पनि सुन्यौँ र मलाई पनि एकदमै रमाइलो लाग्यो। सानो बहिनी कति राम्रो बोल्ने, एकदमै उत्प्रेरक भाषण गर्न सक्ने बहिनीको वास्तवमा मैले पहिलोचोटि सुने, एकदमै खुसी लागेको छ। म चाहिँ यो सबैमा पर्दिनँ, म अलिकति तपाईहरुलाई एकदमै उत्प्रेरणा दिने, मोटिभेट गर्ने, म त्यति भाषण पनि गर्न सक्दिनँ। अहिले वास्तवमा हामी 2.5 खरब जतिको कृषि उत्पादन इम्पोर्ट गर्दो रहेछ। जति पेट्रोलियम प्रडक्ट इम्पोर्ट गर्छौँ त्योभन्दा बढी कृषिजन्य वस्तुहरू हामी इम्पोर्ट गर्दो रहेछ। देशको लागि यो एकदमै दुर्भाग्यपूर्ण हो। त्यो भएको हुनाले कृषि उत्पादन बढाउनुपर्छ। अहिले क्यासनेट नेपालले जुन कार्यक्रम अगाडि बढाइराख्नु भएको छ त्यो एकदमै महत्त्वपूर्ण छ। कृषिमा हामी आत्मनिर्भर हुनुपर्छ। त्यही कारणले हामीले सिँचाइमा यसपालिदेखि विद्युतको शुल्क 2 रुपियाँ मात्रै बनाएका छौँ। सिँचाइमा 2 रुपियाँ विद्युतको भनेको एकदमै फ्री अफ कस्ट जस्तै हो। जसले सिँचाइ गर्छ सिँचाइको लागि 2 रुपियाँमा, त्यो पनि हामीले सिँचाइ को ठाउँसम्म बत्ती लगेर ट्रान्सफर्मर राखेर 2 रुपियाँको कस्टमा हामी सप्लाई गर्दैछौँ। त्यस्तै खानेपानीको रूपमा खानेपानीमा पनि हाम्रो गाउँ गाउँमा लिफ्ट गर्नुपर्ने त्यो खानेपानीको लागि पनि हामीले धेरै सस्तो बनाएका छौँ। र अहिले कृषिमा हामी आत्मनिर्भर किन हुन सकेनौँ भने हाम्रो कुलिङ सेन्टर जुन हाम्रो चिस्यान केन्द्र भन्छ, कृषिजन्य वस्तुहरूको चिस्यान केन्द्रहरू छैन। देशभरि चिस्यान केन्द्र स्थापना गर्नुपर्ने छ। त्यसले हाम्रो विद्युत पनि खपत गर्छ र विद्युत के अरे कृषिमा पनि आत्मनिर्भरता गर्छ। चिस्यान केन्द्रको लागि नेपाल सरकारले 50% सब्सिडी यो विद्युतमा दिएको छ। यो पनि हामीले कृषिको लागि ठुलो चाहिँ सपोर्ट गर्छ जस्तो लाग्छ। म यति भन्दै विद्युत क्षेत्रमा नेपालमा केही परिवर्तन भएको छ, उज्यालो हामीले केही महसुस गरेका छौँ। अघि धेरै धेरैजनाले भन्नुभयो परिवर्तन परिवर्तन आफैबाट हुनुपर्छ। म नै ठुलो कुरा हो। कुनै पनि लिडरसिप, म्यानेजमेन्ट सबै चिज चाहिँ आफैबाट सुरु गर्नुपर्छ। सबै कुरो परिवर्तन गर्न सकिन्छ। सबभन्दा ठुलो परिवर्तन गर्नलाई गाह्रो, सबभन्दा ठुलो च्यालेन्ज भनेको आफ्नो परिवर्तन आफैले गर्न नै ठुलो च्यालेन्ज हो। लिडरसिपको च्यालेन्ज पनि आफैलाई लिड गर्नु ठुलो च्यालेन्ज हो। त्यो भएको हुनाले तपाईँ हामी आफैले आफैको आफ्नै मूल्याङ्कन गरौँ, अरूको मात्रै कुरा नकाटौँ। बढी हामीले देशभित्र यो भएन ऊ भएन भन्दा पनि आफूले के गर्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। जहाँसुकै गएर पनि तपाईँ काम गर्न सक्नुहुन्छ, तर त्यहाँ कमाएको सिप नेपालमा आएर तपाईँहरूले चाहिँ फर्दर अगाडि आफूले आफ्नो देशमा केही न केही कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ। जहाँसुकै जानुहोस्, सिप कमाएर नेपालमै आएर नेपालको पनि सेवा गर्नुहोस्, आफ्नो पनि सेवा हुन्छ। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।
लागि अन्तर्हृदयदेखि साँच्ची नै धेरै धेरै धन्यवाद तपाईँहरूलाई। हामीले जति पनि काम कार्य जीवन जिउनका निम्ति गरिन्छ, आफ्नो मनको खुसीको निम्ति गरिन्छ। यदि त्यो खुसी अरूलाई दिएर खुसी, अरूलाई खुसी दिएर खुसी प्राप्त भयो भने त्यो खुसीको आनन्द बेग्लै छ, त्यसको मिठास अत्यन्तै बेग्लै छ। त्यो मिठास हरेक जनमानसको मन मस्तिष्कमा ल्याउने कोसिस गरिएकोमा तपाईँ यो क्यासनेप फाउन्डेसनका सबै सदस्यहरूलाई अन्तर्हृदयदेखि मुरी मुरी धन्यवाद र तपाईँहरूले गर्न खोजिएको सबै कामहरू बिना विघ्न बाधा सफल रहोस् भन्ने मेरो शुभकामना छ। र सबभन्दा ठुलो कुरा त जुन सामाजिक परिवर्तन तपाईँहरूले कल्पना गर्नुभएको छ, त्यसले आउने सबै पिँढीहरूलाई साँच्ची नै सेवा पुग्न जान्छ भन्ने मेरो ठुलो विश्वास छ। यो विश्वासका साथ सबैको मन मस्तिष्कमा आनन्दको अनुभूति होस्। तपाईँहरूले गरिएका सत्कर्म पुण्य कार्यले कमाइएका जति पनि पुण्य शक्ति छ, ती पुण्य शक्तिले सबै प्राणीहरूको कल्याण होस् भन्ने मेरो कामना छ। आजको दिनमा यसरी मञ्चमा बोलाएर राखेर एउटा जुन माया र सम्मानका साथ हामीलाई बोलाउनु भयो, त्यसको निम्ति अन्तर्हृदयदेखि धन्यवाद। मलाई लाग्छ जुन मैले गरिएको समाजमा सेवा जति पनि तपाईँहरूले गनिराख्नु भएको छ, सोचिराख्नु भएको छ, तपाईँहरूले गर्नु खोजेको काम कार्यको तुलनामा सायद धेरै नै म सानो ठान्छु, किनभने सजिलो सामाजिक कार्य हो मेरो। घर बसी बसी अलिकति पैसा दियो निकै गरे जस्तो देखिन्छ, किनभने हामी एउटा पब्लिक फिगर या मिडियामा अलि बेसी देखिने अनुहार भएको हुनाले ओहो एकजना मिडियामा देख्न साथै सयौँ मिडियामा देखिन्छ, के के नगरेको जस्तो देखिन्छ। हामीले यो गर्ने कन्भिनियन्ट कम्फर्टेबल सोसल वर्क हो, तर जुन क्यासनेपका परिवारहरूले गर्न खोजिराखेका छ र गरिराख्नु भएको छ त्यो काम साँच्चीकै सराहनीय छ। किनभने साँच्चीकै खटेर मैदानमा उत्रिएर दुःख कष्ट भोगेर अरूको उत्पादनलाई एउटा जोखिमपूर्ण रूपले आफू अगाडि परेर नोक्सानी बेहोर्न परे पनि बेहोर्छु, जे जे सहनुपर्छ सहन्छु भन्ने जुन सोच र जाँगरका साथ तपाईँहरूले गरिराख्नु भएको छ, त्यो अत्यन्तै साँच्चीकै ठुलो कुरा हो। सजिलोसँग सामाजिक कार्य गर्ने हामी जस्ता, म जस्ता मान्छे थुप्रो छ, तर वाहवाही तालीहरू धेरै हाम्रो निम्ति आउँछ। तर मलाई लाग्छ क्यासनेपले जुन गर्नु खोजिराखेको छ, गरिराख्नु भएको छ, पोहोर अब यसपालि हो जुन जुम्लादेखि स्याउहरू ल्याउनु भयो। मैले खासै केही उहाँहरूसँग सघाएर काम त गर्नु सकिनँ, तैपनि 10-12 किलो, 10-20 किलो स्याउहरू चाहिँ किनेर मेरो आफ्नो आफन्त या साथीभाइहरूसँग यसरी बाँडिएर र यस विषयलाई कुराहरू अलिकति चर्चाहरू गर्न थालेका थिएँ। यो सानो एउटा सानोभन्दा सानो एउटा हातेमालोको एउटा सङ्केत मात्र हो।
त्यो गर्न पाउनु पनि मेरो लागि ठुलो कुरा। त्यसको निम्ति, त्यो मौकाको निम्ति अत्यन्तै अन्तर्हृदयदेखि तपाईँ क्यासनेप परिवारलाई धेरै धेरै धन्यवाद छ। आगामी गर्न खोजिएका जति पनि तपाईँहरूका योजनाहरू छ, ती सबै योजनाहरूमा साँच्चीकै सानोभन्दा सानो पनि एउटा मैले भूमिका खेल्न पाएँ भने त्यसको लागि म तपाईँहरूलाई धन्यवाद भन्छु। र तपाईँ हामी सबै साना साना अब भाइ बहिनीहरू हुनुहुन्छ, युवा जोस जाँगरिला युवा भाइ बहिनीहरू हुनुहुन्छ, कहिलेकाहीँ खुसी व्यक्त गर्दा तपाईँहरूको त्यो शक्ति व्यक्त गर्नलाई अत्यन्तै चिच्याएर गर्नुहुन्छ। तपाईँले नबिर्सिनुहोस्, कहिलेकाहीँ मञ्चमा बुढा बुढाहरू पनि बसिया हुन्छ, बुढी बुढी मान्छेहरू बसिया हुन्छ, कान खान्छ भने त्यसले अलिकति गाह्रो तुल्याउँदो रहेछ। यसको अर्थ तपाईँहरूलाई अलिकति अपमान गर्ने त्यो व्यवहार गर्नु खोजिएको होइन, तर कहिलेकाहीँ कान अलिक धेरै चिच्याउँदाखेरि अलिक गाह्रो हुँदो रहेछ, त्यसको लागि क्षमा चाहन्छु, मैले भनिहालेँ।
समय छोटो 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 गरिदिनु।
हस् हस्, ओ मलाई समय छोटो छ भनिसक्नु भएको छ। हो, ल त ल, सँगै गाउने है त। अब मेरो गीत, मेरो स्वर अहिले अलिकति नमिल्ने अवस्थामा छ, रुगा लागिराखेको छ, तर कोरोना चाहिँ होइन रहेछ भन्ने पुष्टि भइसकेको छ, त्यसैले ढुक्कै हुन्छ। तर तपाईँहरूले यो गीतको अर्थलाई अलिकति मनन गर्ने कोसिस गर्नुहोस् ल।